नमस्कार, म मनिता राणा। तपाईँ हामीलाई हेटौडाबाट सञ्चालित सचेतक न्युज.कमको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। जनसरोकार र समसामयिक विषय उठान गर्दै आएको हामी केही समय अघि हेटौडा अस्पतालको प्रत्यक्ष दृश्य अवलोकन गर्यौं र तपाईँ सामु देखायौं पनि। हेटौडा अस्पतालको बिरामीले बिमाबारे धेरै नै गुनासो गरेपछि आज हामी मकवानपुरको स्वास्थ्य बिमा बोर्ड मकवानपुर हेटौडामा आइपुगेका छौँ। बिमा किन गर्नुपर्छ र बिमाको यस समस्या कसरी उत्पन्न भयो, यस विषयमा हामी प्रत्यक्ष कुराकानी तपाईँ सामु राख्ने प्रयत्न गर्नेछौँ। किन हुँदो रहेछ हेटौडा अस्पतालमा बिमा सम्बन्धी व्यापक समस्या? आउनुहोस् हेरौँ स्वास्थ्य बिमा बोर्ड मकवानपुरको प्रमुखसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई सचेतक न्युज.कममा।
हजुर, धन्यवाद। म चाहिँ नरबहादुर खड्का, स्वास्थ्य बिमा बोर्ड मकवानपुरको चाहिँ जिल्ला संयोजक।
स्वास्थ्य बिमा के का लागि गर्ने थोरै बताइदिनुहोस् न।
यो स्वास्थ्य बिमा चाहिँ यो जुन नेपाल सरकारले ल्याएको एउटा जुन सबै नागरिकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउने गरी ल्याएको एउटा कार्यक्रम हो। त्यसले गर्दाखेरि जुन कि हाम्रो चाहिँ भोलिका दिनमा पर्ने चाहिँ समस्याहरू जुन जोखिमहरूलाई चाहिँ स्वास्थ्यमा आउने जोखिमहरू त्यसमा जति बढी खर्चहरू हुन्छ त्यो खर्च नहोस् भन्ने चाहिँ उद्देश्यको साथ हामीले स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। त्यही हो यसको चाहिँ।
हजुर, हेटौडा अस्पतालमा चाहिँ स्वास्थ्य बिमाको यो स्वास्थ्य बिमाबाट चुस्त दुरुस्त उपचार पाइएन भन्ने गुनासोहरू आइरहेको छ। स्वास्थ्य बिमाले चाहिँ यसको लागि के कस्ता पहल गरिरहेको छ?
यो स्वास्थ्य बिमामा यस्तो छ, दुईवटा कुरा बुझ्नुपर्ने छ। एउटा कुरो के छ भने स्वास्थ्य बिमा भनेको चाहिँ स्वास्थ्य बिमा कसले गर्छ भन्दा स्वास्थ्य बिमा बोर्डले गर्छ। र अर्को दुईवटा पाटो छ। अर्को भनेको चाहिँ हाम्रो स्वास्थ्य बिमाको सेवा चाहिँ सेवा प्रदायक स्वास्थ्य संस्थाहरू जुन अस्पतालहरू भए, त्यो सरकारका दुईटै निकायहरू भए, त्यो उनीहरूको सेवा दिने पाटो जुन अब अस्पतालहरूको रहन्छ सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको भने बिमा गर्ने पाटो र त्यो कुरा बिमा बोर्डसँग सम्बन्धित छ। यदि अस्पताल राम्रो भएन भने बिमा त उसै पनि राम्रो हुँदैन, त्यो त एउटा जुन जायजै कुरो हो। तर पनि अब त्यो अस्पतालको पाटोमा उसले व्यवस्थापन गर्नुपर्ने कुरा हो, हामीले चाहिँ उसलाई कारवाही गर्न मिल्दैन। अब उसले आफ्नो व्यवस्थापन गरेर सच्याउने उसको आफ्नो चाहिँ नियमनको निकायहरू छ, उहाँहरूले चाहिँ सच्याउने कुराहरू गर्नुहुन्छ होला। हामीले पनि सकेसम्म यहाँ आएका गुनासोहरू चाहिँ उहाँहरूलाई अब भन्ने गरेको छ र आएका समस्याहरू चाहिँ समाधान गर्ने गरेको छ। पहिलेको तुलनामा अहिले त्यस्तो धेरै गुनासो चाहिँ यहाँ आउने गरेको छैन, हाम्रो अफिसमा चाहिँ त्यस्तो छ।
अस्पतालमा जाँदाखेरि चाहिँ अब ग्राहकहरूले, अब जस्तै बिरामीहरूले, सेवाग्राहीहरूले सजिलैसँग पैसा तिरेर चाहिँ सजिलैसँग टिकट पाउने होइन, बिमा स्वास्थ्य बिमाबाट गरौँ भन्दाखेरि चाहिँ सर्भर डाउन भयो यताउता भन्ने धेरै गुनासोहरू आउँछन्। यो चाहिँ किन भइरहेछ, यहाँहरूले के पाउनु भएको छ यसमा?
अब यसमा यस्तो छ, अब सर्भर डाउन हुने भन्ने चाहिँ अब प्राय सर्भरहरू अब सबै डाउन त कुनै बेला हुन्छ, सधैँ डाउन हुन्छ भन्ने हुँदैन। र हाम्रो चाहिँ स्वास्थ्य बिमाको एउटै सफ्टवेयर छ, उहाँ र हामीले चलाउने सफ्टवेयर एउटै हो, यहाँ पनि डाउन भइरहेको छैन। र यो अरू अरू अस्पतालहरू जस्तै चितवनको अस्पताल भए, काठमाडौँको अस्पताल भए, सबै अस्पतालले एउटै चाहिँ सफ्टवेयर चलाइराखेका छौँ हामीले। इमिस भन्ने सफ्टवेयर हाम्रो जुन छ त्यही मार्फत हाम्रो देशैभरि काम हुन्छ। स्वास्थ्य संस्थाले पनि त्यहीँबाट क्लेम गर्नुहुन्छ र हामीले पनि त्यहीँबाट चाहिँ काम गरिराखेका हुन्छौँ। भने यो सफ्टवेयर उहाँहरू त्यो अर्को कुरा के रह्यो भने पैसा तिरेर र नतिरेर चाहिँ फरक हुने भन्ने हुँदैन। त्यो त्यसरी गरियो भने त्यो राम्रो कुरो भएन। र उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसरी गर्नु भएको छैन र त्यस्तो गुनासो यहाँसम्म चाहिँ अहिले आइपुगेको छैन, त्यसरी गर्न पाइँदैन। स्वास्थ्य बिमाबाट उपचार गरे पनि यदि चाहे चाहिँ पैसा तिरेर गरे पनि आखिर उहाँले पाउने भनेको पैसा नै हो। अब जसले चाहिँ कार्ड बिमाको कार्ड लिएर आउनुहुन्छ उहाँहरूको पैसा बिमा बोर्डले तिर्दिन्छ, जसले पैसा लिएर आउनुहुन्छ उहाँले आफूले पैसा तिर्नुहुन्छ। त्यसरी बिरामीमा विभेद गर्नु चाहिँ अस्पतालको आफ्नो चाहिँ कुरा रह्यो यदि हो नै भने, तर त्यो जुन कुरा हामी कहाँ चाहिँ आएको छैन, त्यसरी विभेद गर्न चाहिँ पाइँदैन। जस्तो कि उहाँलाई आउने भनेको आखिर पैसा नै हो। अब जस्तै बिमा बोर्डको कार्डबाट चाहिँ तिरे पनि पैसा पाउने हो, उहाँले चाहिँ सेवाग्राहीबाट पैसा लिए पनि सेवाग्राहीबाट पैसा आउने हो, त्यसमा उहाँलाई फरक छैन। त्यो कुरा चाहिँ अस्पतालले म्यानेज गर्नुपर्छ यदि भएको हो भने। यदि होइन भने चाहिँ अब हामी कहाँ चाहिँ अहिले त्यस्तो चाहिँ आइपुगेको चाहिँ छैन। त्यो चाहिँ हो भने गलत काम हो, त्यसरी उहाँले आफूले व्यवस्थापन गरेर जानुपर्छ, त्यस्तो विभेद गर्न हुँदैन।
यो अस्पतालमा अब फार्मेसीमा भनौँ न, फार्मेसीमा चाहिँ अब औषधिहरू लिनको लागि बिरामीहरू जानुहुन्छ होइन, अनि त्यहाँनिर अब औषधिहरू चाहिँ पाइएन, यहाँनिर छैन, बाहिरबाट लिनुहोस् भनेर यस्तो कुराहरू आइरहेको छ। यो स्वास्थ्य बिमाले चाहिँ यस सम्बन्धी के भन्छ त?
अब औषधिको कुरा चाहिँ यस्तो छ, बुझ्न अलिकति के छ भने बिमितहरूले अलिकति बुझ्न पनि जरुरी छ। हाम्रो यहाँनिर दुईवटा कुरो छ, यसमा मैले अर्को कुरो पनि तपाईँलाई यसमा जोडेर बुझाइहालौँ। औषधिको केसमा के छ भने औषधि चाहिँ हामीसँग सबै औषधिहरू छैनन्, 1136 किसिमका, त्यसमा अहिले हामीले नयाँ अपडेटहरू भएर आएको छ। अब त्यही 1136 किसिमको औषधिहरू हामीबाट चाहिँ उपलब्ध भइराखेको छ।
1136 किसिमका औषधिहरू चाहिँ सबै औषधि पाउँछ भन्ने कुरो भएन, सबै औषधि पाइन्छ नि हामीले भनेको छैन। 1136 किसिमका औषधि पाइन्छ, त्यो थोरै पनि होइन त, हुन त त्यो धेरै सङ्ख्यामै हो। अर्को कुरा त्यसमा त्यो औषधिमा पुरै औषधि छैन। एक अर्को कुरा स्वास्थ्य संस्थाले त्यसमा सबै औषधि राख्नु नभएको पनि हुनसक्छ, त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुपर्ने कुरा रह्यो। त्यो औषधिमा पनि एउटा जेनेटिक नेमबाट लेख्नुपर्छ भन्ने हाम्रो बिमा बोर्डले भन्छ र कुन कम्पनी अनुसार चाहिँ डक्टरहरूले औषधि लेखिदिनु भयो भने त्यसरी लेख्दाखेरि पनि औषधि नमिलेको हुनसक्छ। औषधिको केसमा धेरै यो समस्या आएको छ। अब औषधि भन्ने कुरा के जुन अब हरेक एउटै रोगको लागि धेरैवटा औषधि हुन्छन्, धेरैवटा कम्पनीको, त्यो जेनेटिक नेमबाट औषधि मिल्छ र त्यो कम्पनीको नामबाट लेखेपछि औषधि मिल्दैन, एउटा त्यहाँनिर त्यो समस्या रह्यो। अर्को समस्या कहाँनिर छ भन्दाखेरि अर्को औषधि सबै बिमामा पाइँदैन, त्यो बुझाइ नै गलत छ। 1136 किसिमका औषधि पाउँछन्, त्यसमा चाहिँ त्यो त्यतिभित्र पाउने हो। अर्को कहाँनिर छ भने अस्पतालले त्यो सबै औषधि नराखेको पनि हुनसक्छ। ती तिनवटा कुराले गर्दा औषधिमा अलिक समस्या भएको छ। अब प्याकेजहरू थपिने क्रम छ, तर 1136 पनि कमै औषधि चाहिँ होइन। र अर्को कुरो अहिले को पेमेन्टको कुरा छ, त्यो 10% चाहिँ हामीले चाहिँ किन त्यसो गरियो भन्दाखेरि औषधिमा चाहिँ बिमितले औषधि लाने, त्यसको दुरुपयोग गर्ने होइन। अब हस्पिटलमा चाहिँ बिरामी नभइकन चाहिँ बिमितहरू आउने, अब कतिपय चाहिँ अब हाम्रो चाहिँ एक्सरेहरू चाहिँ पटक पटक गरिराखेको होइन, त्यो स्वास्थ्यलाई पनि हानि हुने कुराहरू छन्, सिटी स्क्यानहरू, त्यो भएकोले गर्दा को पेमेन्ट थोरै पैसा राखिदियौँ भने हामीले चाहिँ उहाँहरूले चाहिँ अस्पताल जानलाई चाहिँ अब त्यति बिरामी नजाने र अलिकति चाप पनि घट्ने र त्यो को पेमेन्ट भयो भने औषधिहरूको दुरुपयोग नहोस् भनेर राखिएको हो। त्यस्तो छ औषधिको कुरामा चाहिँ।
हजुर, यहाँहरू भनौँ स्वास्थ्य बिमा बोर्ड चाहिँ होइन मकवानपुर शाखाको अस्पतालमा अस्पताल मात्रै नभए फार्मेसीहरूमा यहाँहरूले अनुगमन गर्ने गर्नुभएको छ कि छैन? के कस्ता मूल्याङ्कनहरू पाउनु भएको छ? त्यहाँ जाँदा चाहिँ यहाँहरूले अब बिरामी भएर जाँदा पनि उपचारहरू गराउनुहुन्छ, त्यस्तो बेलामा चाहिँ के कस्तो मूल्याङ्कन यसरी चाहिँ यो अस्पताललाई सुधार गर्न पाए हुन्थ्यो भन्ने के विचारहरू आएको छ कि छैन?
अब यस विषयमा म सुरुवाती चरणदेखि नै छु, त्यो भएर पनि यहाँ धेरै अस्पतालमा मैले बुझेको छु होइन। सुरुवाती चरणमा आउँदा हेटौँडा अस्पतालकै कुरा गर्ने हो भने त्यहाँ धेरै चाहिँ बिरामीको चाप पनि यतिको थिएन र सबै अब धेरै जसो बिरामीहरू चाहिँ रेफरहरू भएर गएको देखिन्थ्यो। जब बिमा कार्यक्रम लागू भयो अस्पतालमा बिरामीको चाप चाहिँ हत्तै बढ्यो होइन। त्यस पछाडि चाहिँ त्यहाँनिर अब बिरामीहरू चाहिँ रेफर पनि हुँदैन, बिमाको बिरामी चाहिँ तत्काल रेफर पनि हुँदैन र त्यसरी जाँदाखेरि अहिले बिरामीको चाप पनि छ र हाम्रो कम्तीमा 60% भन्दा एबोभ चाहिँ हाम्रो बिमाको बिरामी छन्, 70% अथवा 60% जति बिमाको बिरामीहरू छन्। र त्यसरी हुँदै गर्दा पहिलेको तुलनामा त्यहाँ परिवर्तन धेरै आएको हो, तर सबै परिवर्तन आएर अहिले सहज छ मैले भन्दिनँ। मैले पनि त्यहाँ जाँदाखेरि कतिपय जुन अब औषधिका लाइनहरू भए, टिकट काट्ने लाइनहरू भए, ती साना साना कुरा चाहिँ अस्पतालले चाहिँ व्यवस्थापन गर्ने कुराहरू भए, सबै अस्पतालमा अब हामीले पनि उहाँलाई व्यवस्थापन गर्नुहोस्, सहज रूपमा सेवा दिनुहोस् भनेर त पटक पटक भनिराखेकै कुरा हो र हामी पनि जाने गरेको छ। पहिले सुरुवाती चरणमा धेरै जसो हामीले गयो, अहिले चाहिँ धेरै गुनासोहरू कम भएकोले गर्दा हामीले त्यति चाहिँ हामीले अब महिनामा एकचोटि दुईचोटि जस्तो त हामी जान्छौँ होइन, अथवा फोनमा कुरा भइरहेको हुन्छ र त्यसरी चाहिँ गइराखिएको छ। त्यहाँको सेवामा मलाई लाग्छ अलिकति अब लाइनका कुरा भए, जुन अब टिकट काट्दाखेरि ती कुराहरूमा चाहिँ अस्पतालले व्यवस्थापन गर्नुपऱ्यो। नियमन निकाय एउटा के छ भने बिमा बोर्ड त्यो हेटौँडा अस्पतालको नियामक निकाय होइन, के हो भने उसको फाल्टै काम हाम्रो फाल्टै काम, तर समन्वय हुन जरुरी छ। उहाँहरूसँग समन्वय हुने हो। हामीले अनुगमन गरेर भन्ने भनेको उहाँले यस्तो सेवा भएन छ, यसरी चाहिँ सुधार गर्नुहोस् है भन्ने हो। हामीले उहाँलाई कारवाही गर्ने अधिकार हुँदैन र त्यो भनेको समन्वय गरेर जाने हो। त्यो समन्वय उहाँहरूसँग हाम्रो भइराखेको छ। त्यो व्यवस्थापन उहाँले पहिलेभन्दा त गर्नुभएको छ, तर भने जति चाहिँ व्यवस्थापन अझै पनि धेरै छ, दुःख त पाइरहेका छन् बिरामीले। हामीलाई पनि अलिक त्यो विषयमा चाहिँ गुनासो आउने गरेको छ लाइनको विषयमा। यो विषयमा उहाँले चाहिँ हामीले पनि पटक पटक भनिराखेको कुरो हो। यो सुधारेर गइयो भने बिमालाई पनि सहज हुन्छ, राम्रो हुन्छ, बिमितहरू चाहिँ बढ्ने क्रम हुन्थ्यो। अस्पतालले त्यो चाहिँ अलिक आफूले व्यवस्थापन गर्नुपर्ने देखिन्छ, हामीले भनेर पनि रहेको कुरा हो।
बढी चाहिँ अब बिमाबाटै गुनासोहरू आइरहेको छ कि छैन?
अब यस्तो छ, अहिले धेरै जसो हेटौँडामा भनौँ मकवानपुर जिल्लामा बिमा भनेको अहिले 60% चाहिँ नियर छ, करिब 60% नै छ भनौँ। अहिलेसम्म आउँदाखेरि 60% भनेपछि त्यहाँ हजुरहरू जानुभयो भने पनि अब जोसुकै हामी जाँदाखेरि पनि हेटौँडा अस्पतालमा पनि अघि नै मैले भनिहालेँ 60-70% चाहिँ बिमाको बिरामी हुन्छ। धेरै जसो बिमाको बिरामी हुने भएकोले गर्दा पनि त्यहाँनिर चाहिँ अलिकति गुनासो आउनु एउटा स्वाभाविकै पनि हो र राम्रो कुरो त होइन गुनासो, किनकि धेरै गुनासो आउँदा होइन केही समस्या छ भन्ने पनि बुझिन्छ। र त्यहाँनिर बिमाको आउने भनेको औषधिमा हुन्छ। मेन बुझाइमा के कसरी गुनासो आउँछ भने एउटा कुरो उहाँलाई रेफर चाहिन्छ अस्पतालमा, कुनै पनि अस्पतालबाट रेफर चाहिँ माग्ने होइन, त्यो अस्पतालले सकेन भने बल्ल अर्को अस्पतालमा जाने हो। उहाँहरूको मनसाय के छ भने अब कुनै पनि निजीमा जानको लागि अथवा कुनै पनि अब चितवनतिर भयो, काठमाडौँतिर भयो, उहाँले रोजेको अस्पतालमा जानको लागि रेफर खोज्ने एउटा गुनासो त्यो भयो। अर्को गुनासो औषधिको गुनासो हो, अघि नै मैले त्यसको विषयमा क्लियर पारिसकेँ, औषधिको विषय त्यो हो।
र अर्को गुनासो भनेको चाहिँ अस्पतालले म्यानेज गर्न सक्ने नै विषय हो। त्यो चाहिँ के छ भने टोकन सिस्टमहरू लागू गरेर हुन्छ कि कसरी हुन्छ, बिरामीको चापलाई चाहिँ उहाँले व्यवस्थापन गरेर अलिक सहज बनाउनु पर्ने देखिन्छ। त्यो चाहिँ अस्पतालले गर्ने कुरो तत्काल व्यवस्थापन उहाँले मिलाएर गर्दैदेखि राम्रो हुन्थ्यो। गुनासोहरू मलाई लाग्छ यी तीनवटा विषयमा आउँछ। एउटा औषधि भयो, एउटा लाइनको कुरोहरू भयो, अर्को भयो उहाँहरू रेफरको केस हुन्छ। रेफरको केस चाहिँ मैले त्यसमा क्लियर पारिसकेँ। सानो अस्पतालबाट हामी सुरु गर्छौँ सेवा, पिएचसी लेभलबाट अझ अब त्यसरी जाँदै जाँदै माथि लेभलमा जाने हो। त्यो किन गरिएको छ, बिमामा किन त्यस्तो नियम लागू गरिएको छ भन्दाखेरि चाहिँ अस्पताल सबै चाहिँ बिरामीहरू चाहिँ अब केन्द्रीय लेभलको अस्पतालमा गयो भने साधारण बिरामीहरू पनि त्यहीँ जाने, जटिल किसिमको बिरामीहरू त्यहीँ जाने भएपछि त्यहाँ बेड नपाउन सक्छ, हरेक कुरा समस्या भएर लाइन बढ्दो हुन्छ र जुन अब पाउनुपर्ने बिरामीले चाहिँ सेवा त्यहाँबाट नपाउन सक्छ अलिकति जटिल खालकोले। त्यो भएर हामीले चाहिँ तल्लो लेभलबाट चाहिँ बिरामीहरू जानुपर्छ भन्छौँ। ती केसहरूमा चाहिँ गुनासो आउँछ। सुधार्नुपर्ने पाटोमा चाहिँ के छ भने एउटा अस्पतालले त लाइनहरूको कुरा, टिकटहरूको कुरा व्यवस्थापन गर्नुपर्ने हुन्छ भने औषधिको कुराहरू मैले त्यो भने त्यो पनि अलिक अस्पतालले पनि व्यवस्थापन गर्नुपर्छ। त्यसमा पनि हाम्रो थोरै औषधिहरू चाहिँ अब सबै औषधि पर्दैनन्, त्यो एउटा कुरो रह्यो। गुनासोको पाटोहरू त्यही हो जस्तो लाग्छ। मसँग आएका गुनासाहरू चाहिँ त्यसरी चाहिँ अब समाधान गरियो भने त्यो पनि अलिकति राम्रै हुन्थ्यो। अस्पतालले अलिक व्यवस्थापन गर्नुपर्ने देखिन्छ हाम्रो तर्फबाट भन्दा पनि।
यो पछिल्लो समयमा चाहिँ अब यो औषधि भन्नाले यो बिमा गर्ने व्यक्तिहरू कतिको बढेको पाइन्छ कि घटेको पाइन्छ, के छ अहिले यो बिमा गर्ने मान्छेहरू कतिको आउनु भएको छ?
अहिले बिमा चाहिँ हाम्रो सुरुवाती चरणबाटै हाम्रो बढ्दो क्रममै रहेको छ, कहिले पनि घटेन। कोभिडको टाइममा थोरै अलिकति कम भएको थियो, गर्न नपाएर थियो पनि, नत्र बिमा बढ्दो क्रममै छ। मकवानपुर जिल्लाको कुल जनसङ्ख्याको 60% चाहिँ अहिले नै भइसक्यो। हामीले चाहिँ अहिले अब 75-80सम्म जाने गरी हामीले काम गरिराखेका छौँ। अब त्यसमा हाम्रो सबभन्दा बिमा बढ्ने र नबढ्ने भन्ने सेवा प्रदायक स्वास्थ्य संस्थामा भर पर्छ। अब यहाँ मकवानपुर जिल्लामा चाहिँ चेतनाको कमीले बिमा गरेन भन्न हामीले सक्दैनौँ, किनकि उहाँ सबै जुन नागरिकमा चाहिँ बिमाको बारेमा सबै कुरा जान्नुहुन्छ, हामीले उहाँलाई चाहिँ भनिरहनु पर्दैन। र त्यसमा पनि अब यहाँनिर अब अलिकति विकटको स्वास्थ्य संस्था नभएको जस्तै अलिकति यहाँ जिल्लामध्येको पनि केही विकट कैलाशहरू भयो, अब जुन अब बागमती भयो, अब बकैयामा त एउटा पिएचसी छ जहाँ चाहिँ प्रथम सेवा बिन्दु छ नि, त्यहाँको चाहिँ ले चाहिँ अब कम गर्नुभएको छ। अब हेटौँडाकै कुरा गर्ने हो भने 60-70% चाहिँ बिमा भएको छ। मनरीको करिब करिब अब हाम्रो चाहिँ 90% पुग्न लाग्यो, धेरै पर्सेन्ट बिमा भएको छ। त्यसरी चाहिँ बिमा चाहिँ भइरहेको छ। पहिलेको तुलनामा सबैतिर बिमा बढेको छ र बिमा बढ्दै गइरहेको अवस्था छ। र त्यसरी बिमा क्रमशः घट्ने कुनै पनि उसमा छैन। पर्सेन्ट नवीकरणको पर्सेन्ट पनि बढ्दो छ र नयाँको पनि बढिरहेको अवस्था छ।
यो अस्पतालको लाइनले होइन भनेको बेलामा टिकट नपाउने कारणले चाहिँ अब सेवाग्राहीहरू यो बिमादेखि अलिकति दिक्क निरुत्साहित भएको पाइन्छ होइन। उहाँहरूलाई निरुत्साहित नहुनको लागि चाहिँ बिमा बोर्डले के गर्छ त, अब योजना के बनाएको छ?
अब यसमा के छ भने अब मैले अघि नै भनिहालेँ, हाम्रो दुईवटा पाटो दुईवटै सरकारी चाहिँ स्वास्थ्य संस्थाहरू भए र दुईवटैको आफ्नो जिम्मेवारी छ र उसको जिम्मेवारी उसले पुरा गरेन भनेर अर्काको थाप्लोमा हालेर ठिकै छ जे भए हुन्छ भन्ने त हाम्रो रहँदैन। हाम्रो तौरबाट गर्ने कुराहरू त हामीले गरिराखेको छौँ। उहाँलाई के भएर त्यस्तो समस्याहरू आएको हो, उहाँहरूका पनि केही आफ्ना समस्याहरू पनि हुन सक्छन् होइन। ती विषयमा बिमा बोर्डले पनि अब सकेसम्म हामीले पनि भएको कुराहरू उहाँहरूसँग समन्वय गरेर जान्छौँ। र अब औषधिको विषयहरूमा बिमा बोर्डले उहाँहरूको चाहिँ अलिकति औषधिको चाहिँ लिस्टहरूमा भनेको चाहिँ जुन प्राइजहरू मिलेन भन्ने कुराहरू गर्नुभएको थियो, ती कुराहरू सम्बोधन गरेको छ। र अब कसरी चाहिँ सहज बनाउन सकिन्छ, विशेषज्ञ सेवाहरू ल्याएर दिने भनेको छ पिएचसीहरूमा होइन। ती कुराहरूलाई थप सहज बनाएर सेवाग्राहीले चाहिँ अलिक सकेसम्म चाहिँ सानै अब प्राथमिक स्वास्थ्य संस्थाहरूबाट होइन आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवाहरू कम्ती 2 दिन ल्याएर दिने भनेर चाहिँ बिमा बोर्डले परिपत्र गरेको छ। त्यसरी चाहिँ सहज बनाउने काम गरिरहेको छ। र गुनासोको सन्दर्भमा चाहिँ उहाँहरू लाइनहरूको कुरा यी कुराहरूमा पनि व्यवस्थापन गर्नुहोस् भनेको छ। अहिले नवीकरण गर्दा नै तपाईँहरूको के के सेवा छ, जस्तो कि अब 4 वर्षको टाइममा उहाँहरूको नवीकरण हुन्छ। अहिले हाम्रो मकवानपुरको चाहिँ नवीकरणको चाहिँ समय चलिरहेको छ। त्यो नवीकरण गर्ने समयमा पनि उहाँहरूको अस्पतालमा कतिको सेवा दिएको छ सबै कुरा चाहिँ एउटा मापदण्ड बनाइएको छ। त्यो मापदण्ड पुगेपछि मात्रै हामीले नवीकरण गर्ने गरेको छ र उहाँले त्यो मापदण्डको लागि उहाँले त्यो व्यवस्था पनि गर्नुपर्ने हुन्छ। बिमा बोर्डले त्यसरी चाहिँ चालिराखेको छ। सकेसम्म सेवालाई सहज होस्, राम्रो होस् भनेर बिमा बोर्डले सहजीकरण, समन्वय र त्यसमा जुन नीतिगत कुराहरू छन् बिमा बोर्डको तर्फबाट ती गर्ने कुराहरू हामीले गरिराखेका छौँ। औषधिको कुराहरू मैले भर्खरै गर्ने त्यो चेन्ज गर्ने कुराहरू र उहाँलाई अब कतिपय क्राइटेरिया नपुगेको अस्पताल उहाँले चाहिँ अलिकति केही त्यहाँ समस्या छ भने त्यो पुरा गरेर मात्रै नवीकरणमा आउनुहोस् भनेर हामीले भनेको छ। हामीले गर्ने पाटो भनेको त्यही होला जस्तो लाग्छ र हामीले अहिलेसम्म गर्दै आइरहेको चाहिँ त्यही छ।
हजुर, नवीकरणको कुरा गर्दै गर्दाखेरि चाहिँ कतिपय बिरामी भन्दा पनि बिमा गर्ने व्यक्तिहरू अब आफूलाई काम पर्दाखेरि चाहिँ बिमा गर्ने होइन, त्यसपछि चुप्प लाएर बस्ने त्यस्तो सेवाग्राहीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिले बिमामा के छ भने धेरै जसो त्यो पनि थियो, जस्तै अपरेसनको केस हजुरले अहिले भन्नु, अपरेसनको केस चाहिँ अब कसैको आँखाको अपरेसन छ भने, कसैको अब कुनै कुनै अपरेसनहरू होइन, मुटुको अपरेसनहरू भए, कुनै केको अपरेसन होइन, ती अपरेसन छ भने बिमा गर्ने अनि नगर्ने पनि कोही कोही होला नि, त्यो 1-2% मात्रै छ। तर अब जसले बुझ्नु भएको छ, बुझेर सेवा लिइसकेको मान्छेले चाहिँ त्यसरी बिचमा छोड्नु भएको छैन। अब कि त उहाँले अब एकचोटि चाहिँ अब कुनै अस्पतालै आउनुहुन्न भने त अर्को कुरा हो, तर एकचोटि बिमाको सेवा लिएको मान्छेले बिमा गर्ने पर्सेन्ट चाहिँ धेरै छ, किनकि उहाँले बिमाबाट पैसा नपर्ने ल्याबको सुविधा उहाँले पाउनुहुन्छ पुरै होइन। कम्तीमा पनि उहाँले तिर्नुपर्ने पैसाहरू धेरै कम भएको हिसाबले पनि उहाँले एकचोटि बिमा गर्नुभएको छ भने बिमा गरेको नै देखिन्छ। र यो हेटौँडाको कार्ड त हामीले अधिकांश यहाँ आएर हेर्दाखेरि कार्ड चाहिँ सबैको पैसा चाहिँ करिब करिब 20-25 हजारभन्दा माथि सकेको हुन्छ, नगर्नेले पनि अब 3500-4000 रुपियाँ त खर्च गरेको र धेरैको चाहिँ जिरो पनि भएको देखिएको छ, 1 लाख रुपियाँ सकेको पनि देखिन्छ। र बिमा गर्ने त्यो दोहोऱ्याएर बिमा गर्ने त एकदम त्यो घट्ने क्रम छैन, त्यो एका दुई होला थोरै।
अब यो स्वास्थ्य बिमामा अहिले के छ? अब अरू हुन्छ नि केही थप हुन्छ नि त बिमा गर्दाखेरि केही फाइदा हुने त्यस्तो केही छ अहिले पछिल्लो समयमा?
पछिल्लो समयमा अहिले हाम्रो चाहिँ प्याकेजहरू र अब सेवा सुविधा थैलीहरू चाहिँ परिवर्तन गर्नको लागि बोर्डले बेला बेलामा त्यसको लागि प्रयास गर्दैछ होइन। बोर्डले आफ्नो तयारीहरू त गर्दैछ, त्यो अहिले तत्काल भइसकेको अवस्था छैन र चाँडै परिवर्तन हुन पनि सक्ला होइन। अब अहिले टाइम पनि लाग्न सक्ला। अहिले चाहिँ हाम्रो ठ्याक्कै भनेको चाहिँ पाउने भनेको त्यही 1 लाख रुपियाँ हो, 5जनाको परिवारले, एउटाले होइन 5जनाले 1 लाख रुपियाँ पाउने हो। एकजनाले बिमा गर्दा पनि एउटा परिवारमा एकजना घरमा एकजना हुनुहुन्छ भने पनि 1 लाखै पाउने हो। र अब 10जनासम्मको परिवारले 2 लाखसम्म पाउनुहुन्छ, त्यो प्याकेज अन्तिम हो, 2 लाखभन्दा माथि छैन। र त्यसरी चाहिँ जुन प्याकेजहरू छ, अर्को कुरा गर्ने हो भने अब यहाँनिर लक्षित समूहहरू छ, त्यो जस्तै ज्येष्ठ नागरिक 70 वर्षमाथि पुग्नु भएको छ, जो उहाँहरू चाहिँ सम्बन्धित वडाबाट चाहिँ आफ्नो बिमा गराउन सक्नुहुन्छ। 70 वर्ष पुगेको कार्डको परिचय पत्र चाहिँ उहाँले चाहिँ दिएर फोटोकपी एउटा दिन सक्नुहुन्छ र उहाँहरूको एउटा बिमा चाहिँ निःशुल्क बिमा हुन्छ र बिमा पुरै अटोमेटिक नवीकरण भइरहेको हुन्छ, अटो नवीकरण हुन्छ। र अर्को जस्तै अपाङ्गको क वर्ग, ख वर्ग पर्दैन, क वर्गको लागि चाहिँ हाम्रो पूर्ण उहाँहरूको परिवारलाई नै छुट छ, अनि एचआइभी सङ्क्रमितको परिवारलाई नै छुट छ, अनि अर्को महिला स्वयंसेविकाको 50% चाहिँ छुट छ, कुष्ठरोगीको परिवारलाई छुट छ, एमडिआरटिबीको चाहिँ जसलाई छ उहाँहरूको परिवारलाई नै छुट छ। त्यसरी जुन सहुलियत एउटा लक्षित वर्गलाई उहाँलाई छुट दिँदै आइएको छ। र अर्को कुरो गरिबीको कार्डहरू चाहिँ यहाँ मकवानपुर जिल्लामा सबैतिर नबाँडिएको अवस्था भएकोले गर्दाखेरि हामीले त्यसलाई छुट दिन सकेका छैनौँ। जोसँग गरिबीको कार्ड हुन्छ, त्यो जसको कार्ड हुन्छ उहाँले पुरै छुट पाउनुहुन्छ। त्यो चाहिँ अब हाम्रो सबै चाहिँ मकवानपुरका सबै स्थानीय तहबाट बाँडिसकेपछि हामीले त्यो सुरुवात गर्छौँ। र प्याकेज भनेको चाहिँ अहिले हामीसँग त्यस्तो परिवर्तन भएको प्याकेजहरू केही छैन। नयाँ बुझाउनु पर्ने भनेको चाहिँ को पेमेन्ट अघि नै मैले भनिहालेँ, अलिकति सेवाको दुरुपयोग भएको हुनाले केही पर्सेन्ट चाहिँ बिमितबाट पनि होस्, कन्ट्रिब्युट अलिकति बिमा अलिक केही लगानी उहाँले पनि केही चाहिँ उपचार गर्दाखेरि केही पर्सेन्ट आफूले तिर्नु पऱ्यो भने उहाँले चाहिँ अब औषधिहरूको पनि दुरुपयोग नहुने, अनि पटक पटक अस्पतालमा चाहिँ भिड गराउनलाई अब आइराख्ने एक्सरेहरू जस्तै सिटी स्क्यानहरू एकदम गराउनु डक्टरलाई चाहिँ अब दबाब दिने त्यस्तो हुँदैन भनेर केही पर्सेन्ट राखिएको छ। नत्र हाम्रो प्याकेज अहिले निरन्तर नै छ। अब जस बिमा बोर्डले अब केही सोच्ला, बिचमा केही चेन्ज हुने अवस्था पनि हुन्छ, त्यस्तो अहिलेसम्म चाहिँ छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र भनाइको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि अब आइदिनु भयो, हाम्रा कुराहरू स्वास्थ्य बिमा बोर्डका कुराहरू चाहिँ यहाँहरूको मिडियामा मार्फत राख्न पाइयो, यसको लागि हामी पनि धेरै आभारी छौँ। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजमा फलो गर्न नभुल्नुहोला। हस्त, नमस्ते।